रातिको 10-11 बजीतिर चाहिँ लास्टै भोकले पेट टनक टनक भइरहेको थियो। के गरम के गरम भइरहेको थियो। ठ्याक्क भाइले चाउचाउ पछालिराखेको रहेछ। खुसीको त सीमै भएन नि त, बेलुका बेलुका पेट पूजा गर्न पाइहाल्यो। यसो मिररमा भिडियो खिचौँ भनेर खिच्न लागेको, कस्तो दागै दाग देखेँ। अनि त्यही भएर अब सफा गर्नु पर्यो भनेर फोटोसोटो निकाल्न थालेँ। एउटा लुगा लिएर यस्तो पुस्न थालेँ नि 100को स्पिडमा, अब यस्तो टिलिक्क टल्काउनु त परिहाल्यो। धेरै पावरले पुसेर होला कस्तो टिलिक्क टल्क्यो। अहिले त क्या दामी आयो भिडियो। बिहान बिहान केटाले फुटसल खेल्न बोलाएर फेरि तनाव के कस्तो उठ्न पाएको छैन, जानै पर्यो नत्र गाली खाइहाल्छ। त्यही भएर म पनि रेडी सेडी हुन थालिहालेँ। मोजा चाहिँ उल्टो उल्टो छ, फेरि नझुकिने होला। यो मेरो फेभरेट मोजाहरू हो के। बेलुका फोन चार्ज गर्न बिर्सेको रहेछ, त्यही भएर साथीकोबाट बनाउँदैछु अहिले चाहिँ। क्या दामी आउने फेरि साथीकोबाट। केटाहरू चाहिँ लुगा सुगा रेडी भएर पुरै बल सल हान्न थालिसक्यो। म चाहिँ यहाँ भर्खर जगिङ गर्दैछु। होइन बल एक सर्ट त हान्नै पर्यो भनेर यसो घुमाएर हानेको, साथीले फेरि ठ्याक्कै छेकिदिइहाल्यो। केटाहरू चाहिँ सबैजना खेल्न थालिसक्यो। भिडियो चाहिँ मैले बनाइरहेको के, म त यस्तो थकित भएको नि आमामा, पसिनै पसिना। हाम्रो हाफ टाइम भएको थियो क्या, त्यही भएर रेस्ट गरिरहेको थियौँ। अब सकि पनि सक्यो गेम, अनि यस्तो मजा आयो।